तेल तेल डुबी जा नानी नानी बढिया, तेल तेल डुबी जा नानी नानी बढिया। हामी त्यसरी जहिले पनि बच्चा बेलामा चाहिँ माघे सङ्क्रान्तिको बेलामा चाहिँ मम्मी ड्याडीले हुन्छ नि बिहान बिहान चाहिँ पुरा यता यस्तो तालुमा चाहिँ तेल लगाइदिएर अनि यस्तो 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 गरेर ठ्याप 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 गरेर अनि पछि तेल तेल डुबी जा नानी नानी बढिया भनेर पुरा आशीर्वाद दिनुहुन्थ्यो होइन। जुन चाहिँ आशीर्वाद चाहिँ मलाई लागेन।
त आशीर्वाद खासै काम गरे। मैले त खासै त्यस्तो गरेर याद छैन, त्यही हुलुको अलिकति बढिएछ होइन, र त्यो थिचा थिचो होला क्या पहिलादेखि, त्यो टाउकोमा मार्तोलले हाने जस्तो भएर होला होइन। तर भनौँ, but she still got some age and she can still grow. उसलाई आश छ त्यसको लागि। So I too wish the same for you. आज माघे सङ्क्रान्तिको दिन तिमीलाई त्यही शुभकामना छ होइन।
Thank you.
Hopefully you increase 2 feet more, 2 feet अझै बढ तिमी, निकै राम्रो हुन्छ। र त्यसपछि she's gonna be one of the tallest women. र guys, call us, this Mishri Show and this Suista by the way, and number छ 5192002 र 5192003। सायद कतिजना त बोल्नै गाह्रो होला, बिहानदेखि चाकु खाएको खाइ लड्डु खाएको खाइ हुनुहुन्छ होला होइन।
वाइटवाला लड्डु अनि त्यसपछि ब्ल्याकवाला लड्डु।
सेतो तिलको कालो तिलको यस्तो छन् हेर्नुहोस् अब हाम्रो नेपालीहरू।
अब वाइटवाला लड्डु अनि त्यसपछि ब्ल्याकवाला लड्डु त तिलको लड्डु दुवै तिलकै हुन्छ, तर एउटा चाहिँ कालो तिलको हुन्छ, एउटा सेतो तिलको हुन्छ होइन।
You know that खानुभयो तपाईँले के भन्दा कालो कालो लड्डु, वाइट वाइट लड्डु, त्यो क्याटेगोरीमा पर्छ ऊ चाहिँ होइन। सो एटलिस्ट सेतो तिलको लड्डु, कालो तिलको लड्डु, मुरैको लड्डु होइन।
या राइट।
चाकु केले बनाउँछ भन त?
चाकु केले बनाउँछ? चाकु चाकुले बनाउँछ।
केले बनाउँछ रे चाकु?
चाकु केले बनाउँछ? के थाहा मलाई चाकु केले बनाउँछ।
माने तिम्रो इन्टेलिजेन्सलाई आज होइन, हामी एउटै लेभलमा हामी बस्न पनि चाहँदैन क्या। सो म आजबाट उसको लागि इज्जत बढिसकेको छ होइन, ऊ जस्तो इन्टेलेक्ट त मेरो कहिले पनि पुग्दैन गुरु।
र तपाईँहरू सबैजनाले चाहिँ चाकु घिउ राखेर पुरा माम पनि खानुभयो होला। अनि त्यसपछि बिहान बिहान चिउरा त्यसै बदाम त्यही गरेर चाहिँ त्यो मुरैको जुन चाहिँ लड्डु बनाउँछ नि होइन।
गुरु एकचोटि फेरि भनिदिनुहोस् न, चाकु केले भन्छ?
ए थाहा छैन यार मलाई होइन।
हे गुरु भएन कि गुरु, भन्नुहोस् न गुरु।
ए थाहा छैन कि मलाई मेरो टाउको दुखिरहेको छ धेरै, मलाई टाउको नदुख।
ल गुरु सुन्नुहोस् न, चाकु सक्खरले भन्छ होइन, र सक्खरले भन्छ।
ल
र I'm sure आज सक्खर सक्खर नै हुन्छ, सक्खर सक्खरै हुन्छ,
सक्खर केले भन्छ यसलाई? सक्खर केले भन्छ? सक्खरभन्दा अगाडि त केहीले त होला नि त सक्खर भन्ने पनि।
त्यो म एकछिनमा भन्छु तिमीलाई होइन। So but anyways main component भनेको सक्खर हो, जुन चाहिँ हामी चाकु बनाउँछ त्यसको लागि। र काठमाडौँ उपत्यका विभिन्न ठाउँमा चाहिँ चाकुहरू बनाइन्छ। ललितपुरमा केही स्पेसिफिक ठाउँ छ, भक्तपुरमा केही छ भने काठमाडौँ नजिक सबैभन्दा राम्रो भनेको चाहिँ टोखामा छ होइन। सो टोखामा पनि धेरै आजको दिन भिडहरू हुने गर्दछ, धेरैजना टोखा पुग्नुहुन्छ चाकु किन्नलाई होइन। र चाकुको पनि भेराइटिजहरू छन् होइन, over the years lot of varieties have come. तर अस्ति नै मैले यसो सुन्दाखेरि चाहिँ के दुःख लागिरहेको थियो भने, जस्तो नेपालमा सक्खरको प्रडक्सन कम भएको कारणले गर्दाखेरि सबै जुन चाहिँ तिम्रो के अरे र मटेरियल्सहरू छ इन्डियाबाट लिएर आउनुपर्ने, कहिले काहीँ सामान पाउने कहिले नपाउने त्यो पनि छ।
कम।
तर जे होस् आजको दिन सबको मुखमा चाकु पऱ्यो होला, खानुभयो होला, इन्जोय गर्नुभयो होला। Not only चाकु, तिलको लड्डुहरू पनि छ, कालो तिल, सेतो तिल, अनि त्यसपछि
सक्खरखण्डा, सक्खर केले भन्छ ल भन्छ छिटो।
सक्खर खान, चिनी चिनी
के चिनी केले भन्छ?
उखु उखु
चिनीले सक्खर भन्छ?
सक्खर भने चिनी त होइन,
चिनीले सक्खर भन्छ? नत्र त मान्छेहरूले चिनीको सट्टामा चाहिँ सक्खर के अरे राखेर खायो भने चाहिँ हेल्थको लागि राम्रो हुन्छ भनेर चाहिँ केले भन्छ?
उखु के यस्तो यस्तो हो क्या। ल ल म
किन भन्छ ल भन। गुरु गुरु सक्खर केले भन्छ रे?
ऊ अब म एकैछिन जिस्किदिया, उसको लेभलमा आइदिन खोज्या, उसलाई गाह्रो भयो। ल सक्खर उखुले भन्छ यहाँ आएर होइन, चिनी पनि उखुले नै भन्छ होइन।
एनी उखुले नै भन्छ हो।
सो दुइटा कम्पाउन्ड फरक फरक गरी बनाइन्छ, त्यति मात्र हो।
गुड।
के गर्दो रहेछ उसको तरिकाले एकैछिन गफ गरिदिउँ भनेको त ए,
किन कस्तो के हो राइट है। अब आफ्नो आफ्नो गल्ती पक्रिसकेपछि त अफकोर्स त्यही नै हुन्छ, सबैजना मान्छेहरू त्यस्तै नै हुन्छ।
तर मैले आन्सर दिएँ नि।
मान्छेहरू चाहिँ एकदमै इन्टेलिजेन्ट हुन्छ नि, एकदमै इन्टेलेक्चुअल कुराहरू गर्न थाल्छ होइन। त्यसपछि पुरै कुराहरू थाहा नभइसकेपछि अब अर्को मान्छेले त झुट त पक्रि नै हाल्यो, ए अब मलाई त थाहा छैन, अब यसलाई त घुमाइ फिराइ त यही मान्छेकोमा त ब्लेम हाल्न परिहाल्यो भनेर चाहिँ जहिले पनि हामीले त्यसरी नै हुन्छ कम्पिटिसनको भावनाले अगाडि बढ्छौँ होइन। र आज चाहिँ माघे सङ्क्रान्ति भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो कम्पिटिसनको भावना नराखौँ होला होइन।
अरे यार जुत्दैन जुत्ने हो ल।
नजुधौँ, हामी बुल फाइट पनि गर्नेवाला छैनौँ। अब यहाँ त अब बुल फाइट भन्नाले अब चाकु
तर यहाँ यसो ओ चाकुको ठ्याक्कै भन्ला, चाकुको फोटो हुनु पऱ्यो साइडमा भनेर भन्ला चाहिँ ठ्याक्कै फोटो आएछ है। यता कस्तो खाउँ खाउँ लाग्यो। अब I think धेरै भेराइटिजहरू पाक्ने गर्छ आज। सो त्यो भएको कारणले गर्दाखेरि डिफ्रेन्ट रमाइलो हुन्छ घरमा पनि। र सबै घरमा चाकु छ होला, सबै घरमा घिउ, अलिकति घिउ, चाकु होइन। अनि त्यसपछि what else,
सखी तरुल भुटेर खान्छ नि त।
तरुल।
अनि त्यसपछि के अरे स्विट पोटेटो त्यो पनि के अरे भुटेर खान्छ, उमालेर खान्छ, उमालेर चाहिँ नुन खुर्सानी चोपेर नम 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 गरेर खान्छ। सो कति धेरै कुराहरू छन् होइन। र अब आज चाहिँ अब आजदेखि चाहिँ विन्टर चाहिँ अलिकति अब कम हुँदै जाँदैछ भनेर चाहिँ आजको दिनले चाहिँ सङ्केत दिन्छ। र अब हिजोसम्म चाहिँ अलिकति चिसो चिसो नै थियो, अब आज तपाईँहरू सबैजनाले अब महसुस पनि गर्नुभयो होला, आजदेखि चाहिँ अलिकति हुन्छ नि गर्मी पनि बढेको छ।
अब वेदर चेन्ज हुँदै जान्छ अनि it's believe जुन चाहिँ हामी फलो गर्छौँ, सन चाहिँ अब नर्दर्न हेमिस्फियरतिर चाहिँ मुभ हुँदै जान्छ।
सो या
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन अर्थको रोटेसन हुन्छ त्यसले गर्दाखेरि पनि अब डेजहरू लङ्गर हुँदै जान्छ होइन। र त्यही अनुसार गर्मी महिना पनि सिजन स्टार्ट हुँदै जान्छ अनि you can see the difference even in the stars. बेलुका यसो कन्सलेसन्सहरू हेर्नुभयो भने पनि you can see different constellations होइन। सो रमाइलो लाग्छ।
हिजो देखेको थिएँ हामीले,
सो या देखाइदिएको थिएँ तिमीलाई।
मैले देखेको थिएँ अनि तिमीले भनेको थियौ मलाई
ल ठिक छ, उसले तारा देखेर कस्तो अचम्म लागिरहेछ मलाई, म चाहिँ एभ्रिडे देख्छु होइन।
के होइन। अब यस्तो हुन्छ नि त, अब अस्ति अस्तिसम्म चाहिँ के अरे स्काई पनि क्लियर थिएन नि त, अलिकति डुम्म डुम्म खालको थियो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब स्टार्सहरू त्यति राम्रोसँग क्लियरली देखेको थिएन।
Oh.
अब हिजो अस्ति चाहिँ अब एकदमै क्लियरली स्टार्सहरू देख्न थाल्यो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ ओ या अब चाहिँ हुन्छ नि अब समर चाहिँ अब स्टार्ट हुन आँट्यो है, अब विन्टर चाहिँ अब डेज are के अरे गेटिङ लङ्गर होइन। अब हिजोसम्म हामी के अरे कल कान्तिपुर सिधेर स्टुडियोबाट बाहिर निस्किने बेलामा यस्तो अन्धकार भइसकेको हुन्थ्यो होइन, हिजोदेखि चाहिँ अलिकति उज्यालो त थियो नि त।
Yeah, the days are getting longer, which is nice, and yeah, we're ending with summer, so that is good. र अब चाकुको अलिकति अरू विशेषता पनि भनिदिउँ, अलिकति जाडो महिनामा अलिकति विशेष गरी खाइन्छ किनभने बडी वार्म बढाउँछ होइन।
हिट
सो त्यो अनुसार अब कतिपय चाकुमा चाहिँ विभिन्न तरिकाको मसलाहरू पनि हालेर बनाइन्छ, जसले गर्दाखेरि चाहिँ it helps to keep warm, body temperature चाहिँ मेन्टेन भइरहेकोस् होइन, त्यो हिसाबले पनि गरिन्थ्यो।
गुडपाक बनाउँछ।
And that is there, it's yummy. If खानु भएको छैन भने चाहिँ खानुहोस्, enjoy, have fun and celebrate with your friends. So this is one thing that's done माघको 1 गते एउटा यो चाकु खाने चाहिँ नेपाल अधिराज्यभरि भयो। र दोस्रो के हुन्छ भन?
के अरे दोस्रो चाहिँ अब के अरे आज थारू कम्युनिटीको पनि अब फर्स्ट भनौँ न न्यु इयर जसरी नै अब उहाँहरूले मनाउनुहुन्छ होइन। आज तपाईँहरूले चाहिँ टुँडिखेलतिर जानुभएको छ होला, पक्कै पनि तपाईँहरूले चाहिँ त्यहाँ यत्रो ठुलो फेस्टिभल देखिरहनु भएको छ। सबैजना मान्छेहरूले चाहिँ त्यहाँ आएर हुन्छ नि सबैजना आफ्नो साथीभाइहरूसँग चाहिँ रमाइलो के अरे गरिरहनु भएको छ। सो अब ह्याप्पी न्यु इयर टु के अरे इच एन्ड एभ्रीबडी, अब जो जसले चाहिँ आज न्यु इयर मनाउँदै हुनुहुन्छ।
उहाँहरूले चाहिँ अब त्यही हो, क्रपहरू अनुसार चाहिँ त्यो अनुसार अब जति बालीहरू छन् अब चाहिँ बिस्तारै बिस्तारै रोप्ने टाइम भयो भन्ने चाहिँ उहाँहरूले त्यो अनुसार देउतालाई पूजा गर्नुहुन्छ होइन। It's considered as a new year होइन। सो माघी भनौँ, सो माघी रहेको छ। तर माघीको छुट्टै रमाइलो छ, it's the food. माघी चाहिँ माघीको सबभन्दा मनपर्ने भनेको चाहिँ फुड हो होइन। विभिन्न परिकारहरू बनिरहन्छ, स्पेसली अझै काठमाडौँ भन्दा पनि तराईको विभिन्न ठाउँमा गयो भने चाहिँ एकदम रमाइलो हुन्छ, स्पेसली पूर्वतिर होइन, अझै धेरै रमाइलो हुन्छ। सप्तरी त्यसपछि उता तलतिर जाँदै गर्दाखेरि चाहिँ अब अलिकति थारू कम्युनिटी पनि डेन्स छ, चितवनतिर भन, सो अलिकति रमाइलो लाग्छ। त्यसमाथि आजको स्पेसल परिकार चाहिँ एक हिसाबले घुङ्गी नै हुन्छ होइन। थारू कम्युनिटीमा अलिकति प्रख्यात पनि छ घुङ्गी। घुङ्गी खान्छौ? स्नेल्स हुन्छ नि सानो सानो स्नेल्सहरू। कमन, अनुहार बिगार, जसको अनुहार घुङ्गी जस्तो छ उसले अनुहार त बिगार्न मिलेन नि यार।
नो, अब कतिवटा कुराहरू हुन्छ नि त, अब त्यो कुराहरू अब सोच्दाखेरि नै स्नेक स्नेल्स हुन्छ नि, अब त्यो खान्छौ भनेर सोध्ने बित्तिकै भन्छ नि ओ नो भन्ने हुन्छ नि त कतिजना मान्छेहरूलाई। तर अब के अरे ज्ञानले पनि भनिरहेको थियो हिजो हुन्छ नि, ओ घुङ्गी खान जानुपर्छ, स्नेल खान जानुपर्छ, लिएर जाउँ त तिमी अफिसमा भनेर भनिरहेको थियो अझै हिजो मलाई
कस्तो मिठो हुन्छ क्या। सो I'm sure धेरैजना टेस्ट गर्नु भएको छ होला, ट्राई पनि गर्नु भएको छ होला। So let's talk about the experience too. र अर्को विषय जुन चाहिँ हामी तपाईँसँग कुराकानी गर्छौँ त्यो चाहिँ काठमाडौँमा रहेको होर्डिङ बोर्ड्सको बारेमा रहेको छ। सिन्स आजै धेरै कुराहरू भइरहेछन् हाम्रो देश अधिराज्यभरि, सो यसको बारेमा अलिअलि कुराकानी गऱ्यौँ। But the main topic for today is about hoarding boards. So Kathmandu सहर एकदमै भिजुअली पल्युटेड भएको छ, we all know about that होइन। सो त्यसको बारेमा एकछिनमा जान्छौँ। But the question for you guys is, do you find Kathmandu city visually polluted? Visually है, अरू तरिकाले पल्युटेड होइन, हेर्दाखेरि सहर एकदम फोहोर लाग्छ, लिटरली त्यो गार्बेजहरू त्यो फोहोरवाला होइन, तर भिजुअली हेर्दाखेरि कतिको पल्युटेड लाग्छ त्यसको बारेमा हामी एकछिनमा कुराकानी गरौँला।
हेर्दाखेरि।
माघीको कुराकानी गरिहाल्यौँ। र अर्को कुरा के एक्साइटिङ छ भनौँ न आजको दिनमा जुन चाहिँ हुन्छ,
बुल फाइटिङ, यस।
ट्रु। मैले पिक्चर्सहरू देखाएको छु, फोटोजहरू देखाएको छु, सायद धेरैजना त लाइभै गएर विटनेस पनि गर्नु भएको छ होला, ऊ पनि हेर्न गएको थियो अरे 2014तिर होइन। सो मलाई पनि लिटरली यो चाहिँ हेर्न मन छ, गएर विटनेस गर्न मन छ, कस्तो चाहिँ हुँदो रहेछ, कतिको रमाइलो हुन्छ होला यार।
रमाइलो थियो?
रमाइलो चाहिँ रमाइलो नै हुन्छ होइन। अब यति धेरै क्राउड हुन्छ नि, बच्चाहरूदेखि लिएर हुन्छ नि अब के अरे वृद्धहरूसम्म त्यहाँ के अरे अब घेरा लगाएर पुरा अब बेटिङहरू पनि हुन्छ हुन चाहिँ होइन। अब त्यो बेटिङ भन्नाले अब यसले जित्छ त्यसले जित्छ त्यस्तो पैसाको बेटिङ छ होइन कि यो मेरो योले जित्छ के अरे यो खैरेले जित्छ के अरे गोरेले जित्छ भनेर चाहिँ त्यसरी चाहिँ के अरे अब फाइटमा चाहिँ इन्भल्भ भएको हुन्छ। तर के अरे अब यसो हेर्दाखेरि चाहिँ when I के अरे गट there होइन, त्यहाँ हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब दुईजना फाइट भइरहेको हुन्छ, त्यो फाइट हुँदा हुँदा हुन्छ नि एकजनाले अब आएर कोही मान्छेलाई हान्यो भने पनि त्यो त्यस्तो केही सिक्योरिटी त्यस्तो केही पनि छैन क्या। सो लाइफको चाहिँ एकदमै अलिकति के अरे डेन्जरस पार्ट चाहिँ हो जस्तो लाग्छ मलाई।
त्यही त अलिकति रिस्क पनि छ, अलिकति डेन्जरस पनि छ यसो हेर्दाखेरि चाहिँ होइन। र I think this is one of the most exciting events that happens in Nepal जस्तो लाग्छ एक हिसाबले। अनि it's got a different value. यो कस्टम अब सुरु भएको अलमोस्ट 200 वर्ष भयो भनेर भनिन्छ होइन। अब पहिलेदेखि नुवाकोट, त्यसपछि धादिङको अरू जिल्लाहरूमा के के ठाउँहरूमा हुन्छ, अहिले पनि स्टिल कन्टिन्यू भइरहेको छ भने आज पनि भयो होला। मलाई चाहिँ एकदमै हेर्न जान मन चाहिँ आज यो वर्ष हेर्न पाइएन, अर्को वर्ष चाहिँ डेफिनेटली म हेर्न जान्छु, that's my plan. र I think अलिकति सेफ्टी प्रिकसन्सहरू लिएर गरे चाहिँ राम्रो होइन। अब जुन चाहिँ तस्बिरहरू हामीले यसरी देखिरहेको हुन्छौँ, अब बार्सहरू छैन जहाँबाट चाहिँ अब साँडेहरू उफ्रेर नआओस् भनेर अब यो धेरै एक्सिडेन्टहरू इन्सिडेन्ट्सहरू भएको पनि छ होइन। दौडेर मान्छेतिर गइदिने स्ट्याम्पिड भइदिन्छ त्यहाँनिर, मान्छे भाग्दा भाग्दै फेरि अर्को स्ट्याम्पिड भइदिन्छ त्यहाँनिर, सो त्यसको डर पनि हुन्छ होइन। सो राम्रो तरिकाले होस्, म्यानेज तरिकाले भयो भने चाहिँ राम्रो। अब अलिअलि कमर्सियलाइज पनि हुँदैछ भन्ने सुनिरहेको थिएँ यी कुराहरू पनि। अब बिस्तारै बिस्तारै स्पोन्सर्सहरू साथसाथै यो अब भइरहेको छ छेउछेउमा मेला लाग्ने र त्यो अनुसार सोजहरू हुने।
मेला पनि लाग्छ तर यता चाहिँ।
आजको दिनमा धेरै ठाउँमा मेला लाग्छ होइन, सो यहाँ पनि मेला पनि लागिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ माहौलै रमाइलो भइरहेको हुन्छ, वर्षमा एकचोटि हुने त हो होइन।
सो एउटा ठाउँमा चाहिँ के अरे कन्सर्ट भइरहेको हुन्छ, गीत गाइरहेको हुन्छ होइन, अनि पछि अर्को त त्योभन्दा चाहिँ अझ अलिकति टाढा चाहिँ अब यो यसरी बुल फाइट भइरहेको हुन्छ।
सो
अब यो बुल फाइट तिमीले अघि भने जस्तै अलिकति म्यानेज तरिकाले भयो भने चाहिँ हो, नत्र हुन्छ नि
सेफ्टीको हिसाबले चाहिँ गर्नु पऱ्यो।
बच्चाहरूलाई चाहिँ एकदमै धेरै नै के अरे डेन्जर हुन्छ कि, किन भन्दा बच्चाहरू नै त्यहाँ हुन्छ नि पुरा उफ्रिँदै उफ्रिँदै हो हामी हेर्न जाने भनेर के।
बच्चादेखि लिएर सबैजनालाई भन नि, त्यहाँ जो जो हेर्ने अडियन्स छन् सबैलाई एउटा थ्रेट चाहिँ छ। फेरि साँडेले हानेर सुताइदियो भने फेरि टेन्सन हुन्छ, सो त्यो छ। So hopefully please take precautions. र अहिले चाहिँ हाम्रो साँडे जस्तै कलर हुन्छ एकजना, उहाँलाई स्वागत गर्न चाहन्छौँ है। एकदम ढिट एकदम कडा व्यक्ति खालको हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। जमानजी हेलो, नमस्ते जमानजी, के छ हालखबर?
हेलो नमस्ते हजुर। हालखबर एकदम मिठो छ हजुर। हजुरको नि?
ल ठिक छ, मुखमा चाकु छ होला होइन?
मिठो
हजुर एकदम। आज त खाइने हो, तरुलहरू सेलहरू चाकु हेर्नुहोस्,
तरुल
कति केजी खानुभयो त तरुल?
मिठो परिकार बनाएर खाइयो हजुर।
साग।
कति केजी खानुभयो तरुल?
हजुरहरूलाई पनि अहिले बेलुकीको निम्तो छ हेर्नुहोस्।
हस् हस्।
हस्, के के
कति केजी चाहिँ खानु भइसक्यो र कति केजी चाहिँ बाँकी राखिदिनु भएको छ त हाम्रो लागि?
सारा चिज छ हजुर, सुन्तला पनि छ, केरा पनि छ हेर्नुहोस्, स्याउ पनि छ
यसो गर्नुहोस् न त जमानजी, अफिसै पठाइदिनुहोस् न, यहाँ उता आउन त हामीलाई गाह्रो छ, तपाईँले पार्सल गरिदिनु सजिलो छ होइन, अफिस पठाइदिनुहोस् यहाँ हाम्रो।
हजुर। भन्नुहोस् हजुर। होस् हजुर होस्।
होस् हजुर, होस् रे,
होस् भन्नुभयो कि हस् भन्नुभयो?
होस्, त्यहाँसम्म चाहिँ पुऱ्याउँदिनँ अरे क्या उहाँले भन्नुभयो होइन जमानजी।
माघ सङ्क्रान्तिको काल कान्तिपुरलाई टिमलाई पुरा मुरीका मुरी शुभकामना छ हेर्नुहोस्।
सो शुभकामना मात्रै पठाइदिनु भयो, अब खानेकुरा भनेपछि चाहिँ त्यस्तै नै हो, होस् भन्नु भइसक्यो तपाईँले होइन। सो खानेकुरा चाहिँ तपाईँ खानु होला, अनि के अरे शुभकामना चाहिँ हामीलाई दिनु है त।
हजुर हजुर होस् हजुर हजुर, मिठो मिठो परिकार बनाएर राखेको छ नि।
ल ठिक छ,
ल जमानजी, आशा गर्छु यहाँको माघे सङ्क्रान्ति एकदम रमाइलो भयो होला है।
हजुर हजुर
यहाँले अझ घुङ्गी खानु भएको छ कि छैन?
हजुर।
घुङ्गी खानु भएको छ?
अँ हेरेको छु हजुर।
हेरेको छैन।
हेर्नु भएको छ, खानु भएको छ?
त्यो घुङ्गी त त्यो थारूहरूले खाने हो, मैले खाँदैन।
किन नि तपाईँले खानुहुन्न र?
म घुङ्गी सुङ्गी चाहिँ खाँदैन।
के के चाहिँ खानुहुन्छ त तपाईँ?
म घुमी घुमी चाहिँ खान्छु, घुङ्गी चाहिँ खान्दिनँ हो।
ओ हजुर हो
कहिले कहिले यहाँलाई कहिले ट्राई गर्न पनि मन लागेन?
हजुर।
कहिले चाखुम कस्तो स्वाद हुँदो रहेछ भने जस्तो पनि लागेन यहाँलाई?
लागेन लागेन हेर्नुहोस्
ल ठिक छ, कुनै दिन खानु होला, मिठो हुन्छ, त्यसपछि पल्किनुहुन्छ यहाँ अनि फेरि।
मैले पनि सुनेको मिठो चाहिँ हुन्छ अरे भनेर चाहिँ मैले पनि सुने हो होइन, एकदमै चाहिँ मिठो हुन्छ अरे के घुङ्गी चाहिँ।
हेर्नुहोस् हजुरहरूलाई यो आज माघ 1 गतेको चाहिँ शुभकामना सहित हजुरहरूलाई सुन्नु न,
शुभकामना
हजुर,
हजुर।
सदा सदा दिनै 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 अब हजुरहरूलाई चाहिँ घिउ र भात मिलोस्।
ल धन्यवाद, एकदम राम्रो शुभकामना दिनुभयो।
दिनका लागि।
साथसाथै खाम पनि आओस्, पैसा भएको भन्नुहोस् होइन, त्यो भने अझै खुसी हुन्छौँ हामी।
हजुर हजुर
टन्न पैसा भएको खाम है।
हजुर हजुर
अब तपाईँले त महिना महिनामा पाउनुहुन्छ, हामीले वर्षमा एकचोटि पाए पनि के छ र, होइन त?
हजुर हजुर।
ल ठिक छ।
ल जमानजी, अहिले हामी छुट्टिन्छौँ है त,
ए हामी जवानजीलाई नसोध्ने।
हो,
नसोध्ने। ल बाई बाई। उहाँलाई खालि यस्तै गफ मनपर्छ, सो उहाँसँग यस्तै गफ ठिक छ होइन। So guys, yeah, we talked about all the things happening in the country. Major के के भइरहेछ आज, लाइक जुन फेस्टिभल छ, जुन सेलिब्रेसन छ, we talked about food, we talked about celebration र माघ 1 गतेको विशेषता पनि हामी सबै कुराकानी गरेर। So I think we've almost covered the major part of what happens on 1st of Magh. So त्यो त छँदै छ। Now we'll be going on for music video. Music video आइसकेपछि there is a serious concern about Kathmandu city, त्यसको बारेमा कुराकानी गर्छौँ। जो जो यो सहरमा बसिसक्नु भएको छ फोन गर्नुहोस्, जसलाई होर्डिङ बोर्डले गर्दा एकदम टेन्सन भएको छ तपाईँहरू पनि फोन गर्नुहोस्, कुराकानी गर्नु रमाइलो हुन्छ। So number are 5192002, 5192003।
यस माघे सङ्क्रान्तिको बारेमा पनि कुराकानी गरिसकेका छौँ हामीले र घिउ चाकुको बारेमा पनि कुराकानी गऱ्यौँ, तिलको लड्डुको बारेमा पनि कुराकानी गऱ्यौँ भने चाहिँ लास्टमा चाहिँ हामीले बुल फाइटको बारेमा पनि कुराकानी गरेका थियौँ। र अब चाहिँ हामी कुराकानी गर्दैछौँ होर्डिङ बोर्ड्सहरूको। र अघि भर्खरै सृजलले चाहिँ सो के अरे ब्रेकमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई के प्रश्न सोधेको थियो भन्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्छ हामीले त्यस्तो भिजुअली हेर्दाखेरि, यतिकै हेर्दाखेरि चाहिँ तपाईँलाई काठमाडौँ सिटी चाहिँ कतिको चाहिँ क्लिन देख्छ तपाईँहरूले भनेर, एकदमै क्लियर, एकदमै राम्रो हुन्छ नि।
तपाईँको टोल छरछिमेक हुनसक्छ होइन, तपाईँको लोकल एरिया हुनसक्छ होइन। सो त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ यहाँलाई पनि दुःख लाग्छ, जुन तरिकाले चाहिँ एस्थेटिक ब्युटी छ त्यो ठाउँको, यो होर्डिङ बोर्ड्स, एडभर्टाइजिङ बोर्ड्सहरू सानो सानो ठुल्ठुलो होर्डिङ बोर्ड्सले गर्दाखेरि नदेखिरहेको पनि हुन्छ। सो फर इन्स्टेन्स एउटा इक्जाम्पल लिइदिउँ होइन, लेट्स चाहिँ पशुपति अगाडि लाइक पशुपति जहाँबाट देखिन्छ नि, अब त्यो एस्थेटिक भ्यू देख्ने राम्रो खालको छ नि, अगाडिपट्टि चाहिँ यत्रो ठुलो होर्डिङ बोर्ड ल्याएर राखियो भने होइन, छ छैन छ होला त्यो त पक्कै पनि, तर त्यसरी एस्थेटिक ब्युटी चाहिँ ब्लक गर्ने खालको कुनै होर्डिङ बोर्ड्सहरू छन् भने चाहिँ गभर्मेन्टले हटाउनु भन्ने चाहिँ आदेश दिएको थियो।
ठुलो
सो यो चाहिँ सहरको भिजुअल पल्युसन भयो भन्ने हिसाबले चाहिँ अब यसलाई चाहिँ निकालौँ भन्ने चाहिँ भनिएको थियो होइन। अब कतिपय लिगली अलाउ गरिएका होर्डिङ बोर्ड्सहरू छन् भने कति चाहिँ इलिगल छन्, धेरै जस्तो मेजर्स इलिगल छन्। र अस्तिको आइतबारसम्म हेर्ने हो भने चाहिँ 1152वटा कतिवटा त्यतिवटा चाहिँ होर्डिङ बोर्ड्सहरू चाहिँ निकालिसक्यो, सरी 25वटा ठुल्ठुलो होर्डिङ बोर्ड्स र त्यति चाहिँ एडभर्टाइजिङ गरेका सानसानो बोर्ड्सहरू चाहिँ निकालिएको छ होइन।
1152।
सो अब चाहिँ सहर अलिकति सफा हुनु पऱ्यो, भिजुअली पनि राम्रो देखिनु पऱ्यो, एस्थेटिक ब्युटी पनि हुनु पऱ्यो भन्ने चाहिँ सरकारले चाहिँ 42 ओके।
42 42।
सो सरकारले चाहिँ त्यसरी आदेश दिएको थियो र सरकार भन्दा नि मेन चाहिँ सुप्रिम कोर्टले नै अब यो आदेश चाहिँ तपाईँको 2015 इयर सेप्टेम्बर 2015मा चाहिँ गभर्मेन्टले चाहिँ हटाउनु भन्ने आदेश दिएको हो। तर अहिलेसम्म यहाँ हेर्नुहोस् अलमोस्ट 4 वर्ष भइसक्यो, 4 वर्ष 5 वर्ष लाग्नु थालिसक्यो, यहाँसम्म आइपुग्दाखेरि पनि खासै केही चेन्जेस भएको छैन। अब मेजर रेस्पोन्सिबिलिटी भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको हुन्छ यो हटाउनेदेखि लिएर सबै थोक गर्ने चाहिँ, तर आजको दिनसम्म आइपुग्दाखेरि पनि खासै क्लियर भएको छैन। कहिले क्लियर हुन्छ थाहा छ?
कहिले?
मोदी सरकार आउनुपर्छ होइन। अनि मोदी इन्डियन प्राइम मिनिस्टर मोदी आएको बेला चाहिँ पुरै सहर घुमाउनुपर्छ र त्यतिखेर चाहिँ सफा हुन्छ। किनभने त्यतिखेर पनि जब इन्डियन प्राइम मिनिस्टर मोदी आएका थिए त्यतिखेर चाहिँ यो भनौँ न तिनकुने एरिया, बानेश्वरतिर र सोल्टीतिर हात जाने बौद्धतिर त्यहाँनिर चाहिँ अनावश्यक त्यो होर्डिङ बोर्ड्सहरू, एडभर्टिजमेन्टका बोर्ड्सहरू चाहिँ हटाइएको थियो।
होर्डिङ बोर्ड्सहरू।
फेरि घरिघरि गरे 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 जस्तो गर्छन् होइन, अनि फेरि फेरि टाल्न दिइहाल्छन्। सो त्यो भइरहेछ। I don't know why there hasn't Supreme Court सबभन्दा ठुलो उच्च स्थानबाट यसरी चाहिँ हटाउनु भन्ने आदेश आइसकेपछि पनि अहिलेसम्म चाहिँ किन अटेरी गरिराख्या हो भन्ने ठुलो प्रश्न छ होइन। Time and again
तर अब यसले चाहिँ अब भिजुअली के अरे डिस्टर्ब हुनुभन्दा पनि हुन्छ नि, अब के अरे मेनली चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब त्यो ठुल्ठुलो होर्डिङ बोर्ड्सहरू अब एडभर्टिजमेन्टको लागि बनिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हुन्छ नि मान्छेहरू जो चाहिँ चालकहरू हुन्छ त्यो चालकहरूलाई पनि अलिकति डिस्टर्ब हुन जान्छ कि, because हुन्छ नि उहाँहरूको चाहिँ माइन्ड डिस्ट्र्याक्ट पनि हुन्छ। त्यो डिस्ट्र्याक्सन भयो भने चाहिँ एक्सिडेन्ट्सहरू हुने पनि सम्भावनाहरू धेरै नै हुन्छ क्या होइन। I think so because हुन्छ नि अब they are focused on त्यो अब होर्डिङ बोर्ड्समा भनौँ न, अब केही कुराको अब एडभर्टिजमेन्ट्सहरू भइरहन्छ,
एभ्रिडे हिँड्ने हो भने त खासै त्यो हुँदैन, कि त एकदम राम्रो राम्रो हुनु
अब राम्रो राम्री, अब राम्रो राम्रो अब भनौँ न।
त्यस्तो भयो भने मात्र डिस्ट्र्याक्ट हुने, नभए तर पनि अब कति दिन डिस्ट्र्याक्ट हुने यार, आज त्यही अनुहार देखाएको छ, भोलि पनि त्यही अनुहार देखाएको छ, पर्सि पनि त्यही अनुहार देखाएको छ, अनि निको पर्सिबाट त्यो खुइलिन थाल्छ पानी परेर यताउति भएर होइन बोझहरू।
ल त्यो पनि मैले माने होइन, तर मलाई अर्को एउटा कुरा चाहिँ एकदमै खट्किरहेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ होर्डिङ बोर्ड्सहरू हुन्छ नि, अब यस्तो के अरे प्याम्पलेट्सहरू राखिरहेको, त्यो अब पेपर कटिङ्सहरू कतिवटा ठाउँमा राखिरहेको हुन्छ, त्यसलाई चाहिँ निकाल्ने, त्यसलाई चाहिँ अब इलिगल मान्ने, त्यस्तो यस्तो चाहिँ भनेर भनिरहनु भएको छ होइन। तर वान मेजर क्वेसन के मेरो माइन्डमा जहिले पनि आउने, जुन तपाईँहरू त्रिपुरेश्वरको बाटोमा गइराख्नुहुन्छ होला, डब्लुटिसीको जुन चाहिँ के अरे बाहिरको जुन चाहिँ एलइडी स्क्रिन छ होइन, it's like हुन्छ नि अब राति जाँदाखेरि चाहिँ हुन्छ नि त्यसले गर्दाखेरि एकदमै धेरै नै के अरे स्पेस खाएको छ जस्तो लाग्छ कि मलाई मान्छेहरूको आँखामा के नट हुन्छ नि, किनभने राति यति धेरै लाइट हुन्छ, यति धेरै डिस्ट्र्याक्सन हुन्छ कि त्यसले गर्दाखेरि हुन्छ नि अब मान्छेहरू नगइकन त्यही अब हेरेर बसिरहेको हुन्छ हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ अझै धेरै डिस्ट्र्याक्सन हुन्छ जस्तो लाग्छ कि मलाई।
एलइडी स्क्रिन छ। Well, that is there. That's gonna happen, but I am okay with having LED screens there. मलाई चाहिँ ठिकै लाग्छ है, मलाई चाहिँ I find it nice.
ए पेपरहरू भयो भने चाहिँ यतिकै नचल्ने के अरे मोसन नभएको होर्डिङ बोर्ड्सहरूसँग चाहिँ तिमीलाई
Aesthetic beauty बिगाएर चाहिँ के सहरको छैन नि होइन? It's good नि डिजिटल, के पल्युसन भएको छ? छैन नि होइन? निभाउनु ल ठिक छ, यो त भोलिको दिनमा निभाउनु मिल्यो होइन, निभाइदिएला, तार काट्दियो भने गयो, सजिलो छ नि यो त।
लाइट पल्युसन भइरहेछ राति राति।
अर्को त होर्डिङ बोर्डहरू हट्दै हट्दैन नि यार, कति वर्ष भइसक्यो, कति ट्राई गरेर छन् हाम्रो विभिन्न ठाउँबाट, त्यो पनि अहिलेसम्म हट्दैन। र अस्ति चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एकजना लयर हुनुहुन्छ, सो उहाँले चाहिँ केस पनि फाइल गर्नुभएको थियो that supreme कोर्टको अर्डर नमानेको, contempt of the Supreme Court भनेर चाहिँ धेरै निकायहरूलाई चाहिँ उहाँले कम्प्लेन गर्नुभएको थियो, किनभने यत्रो वर्ष भइसक्यो, यति वर्ष हुँदाखेरिसम्म पनि अहिलेसम्म पनि काठमाडौँ सहरका होर्डिङ बोर्ड्सहरूलाई चाहिँ व्यवस्थित गरिएको छैन, निकालिएको छैन भनेर।
निकालिएको छैन।
सो यहाँलाई के लाग्छ, सिटी पल्युटेड भएको छ भिजुअली हेर्दाखेरि? मलाई चाहिँ एकदम धेरै फिल हुन्छ, स्पेसली मलाई एकदम मेजर फिल हुने भनेको डेफिनेटली यो त्रिपुरेश्वर एरियाको थियो यो होइन, तर अहिले धेरै चेन्ज भइसकेको छ, धेरै अगाडिको फोटो हो यो, अहिले यस्तो छैन। त्यहाँ हेर्दाखेरि नि होर्डिङ बोर्ड्स नै होर्डिङ बोर्ड छ, the city घर देखिया छैन होइन, होर्डिङ बोर्ड्स नै होर्डिङ बोर्ड छ, अनि एकदम फोहोर देखिराखेको छ होइन, it doesn't look nice, the city is not looking nice at all completely नै भन्ने हो भने।
घर कसको हो थाहा हुँदैन।
र त्यसअनुसार पुतली सडकको एरियामा जाउँ, ओहो हो हो हो, त्यहाँ एक भुइँचालो आयो भने होर्डिङ बोर्ड खस्ला, मान्छे खस्दैन होइन, होर्डिङ बोर्ड खसेर कसैलाई लाग्ला यताउति भन्ने त्यो डर छ।
ओ
कोही चौथो तल्लामा उफ्रियो भने पनि अर्को घर कोही उफ्रिरहेको छ, कोही खेलिरहेको छ भने होर्डिङ बोर्ड खस्ने डर छ त्यहाँनिर त्यति धेरै छ, यति धेरै अफिसहरू छन्, खस्यो भने कन्सल्टेन्सीकै खस्छ फेरि हेर्नु होइन, यति धेरै कन्सल्टेन्सीहरू छन्, यति धेरै एड्सहरू छन् त्यो बाटोतिर। सो कतिपय यस्तो होर्डिङ बोर्ड्सहरू एड्सहरू जुन चाहिँ छन् त्यो चाहिँ इलिगल छन् होइन, सो कहीँबाट पर्मिसन नलिकन पनि राखिएको छ, एउटा त्यो छ। र दोस्रो प्रब्लम भनेको इलेक्ट्रिसिटी पोल्सहरूमा जेनरली है।
ओ
सो मैले जुन चाहिँ स्ट्रिट ल्याम्पहरूको कुराकानी गरेँ होइन, जुन चाहिँ अहिले आएको छ त्यो होइन, तर अर्को जुन चाहिँ त्यहाँनिर चाहिँ तारहरू राखेर ट्रान्समिटरहरू राखिएको जुन चाहिँ खम्बाहरू छन्, ती खम्बाहरूमा पनि एडभर्टिजमेन्टहरू राखेको देख्छौँ। तर यहाँनिर प्रब्लम कहाँनिर भइदियो भने चाहिँ त्यहाँ राखेको बापत चाहिँ जसले एड्सहरू राखिरहनु भएको छ, they pay certain amount of money to any होइन, सो नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई चाहिँ तिर्ने गरेका छन्, त्यो त्यसले गर्दाखेरि पनि कतिपय हटाउन मिलिरहेको छैन।
भने
सो धेरै समस्या छ। निरजी हुनुहुन्छ, सो उहाँसँग कुराकानी गर्न रमाइलो हुन्छ, हेरौँ उहाँलाई के लाग्छ। हेलो,
हेलो निरजजी।
हेलो, हजुर हजुर, तपाईँहरू सन्चै हुनुहुन्छ होला?
निरजजी
एकदम ठिकठाक। चाकु कति खानुभयो?
एकदमै
एक केजी खानुभयो आज?
हजुर,
एक केजी जति मिठाई खानुभयो आज भनेको लड्डु चाकु सब त गरेर।
हो, भर्खर खाएको हो, तरुल चाकु घिउ।
आहा, ओके
तालुमा तेल लगाउनु भयो निरजजी?
हजुर हजुर,
तेल लगाउनु भयो? तेल
तेल पनि अलिकति टाउकोमा।
ओके,
टाउकोमा तेल लगाउनु भयो। तपाईँले टाउकोमा त्यो के अरे अब मम ड्याडले लगाइदिनुहुन्छ नि तेल, किन लगाउँछ जस्तो लाग्छ होला?
त्यो त अब जाडो हट्दैछ होइन, त त्यसलाई अझै त्यो त्यही वार्मथ होस् भनेर त्यही जस्तो लाग्छ। घिउ चाकु खाने पनि त्यही हो, अब जुन चाहिँ जाडोलाई बाई गरेर अब समरलाई welcome गरेको।
त्यो चाहिँ त्यही नै।
सो सिजन चेन्ज हुन आँटेको छ, त्यो सिजन चेन्जले गर्दाखेरि चाहिँ हेल्थमा केही पनि इफेक्टहरू नपरोस् भनेर चाहिँ तेल, चाकु, घिउ हामी खान्छौँ होइन त?
त्यस्तै त्यस्तै।
ओके, सो निरजजी तपाईँ कुन एरियामा बस्नुहुन्छ? कुलेश्वर हो?
हजुर हजुर,
सुन्नुहोस्, त्यहाँतिर कतिको होर्डिङ बोर्ड्सहरू छन्? एडभर्टाइजिङ बोर्ड्स, होर्डिङ बोर्ड्सहरू कतिको छन्?
कुलेश्वर जस कालीमाटी एरियाहरूतिर चाहिँ छ, अब त्यो त्रिपुरेश्वरहरूतिर आउँदा त देखिन्छ नै होइन।
हजुर हजुर। सो यहाँलाई के लाग्छ, जुन चाहिँ अब यो होर्डिङ बोर्ड्स, एडभर्टाइजिङ बोर्ड्स कतिपय त इलिगल छन् नि त, राख्नै नमिल्ने ठाउँमा पनि राखिदिएको छ जबरजस्ती होइन, र हरेक घरबाट टाँगेर बाहिर निकालेर राखिएको छ, र ठाउँको एस्थेटिक ब्युटी पनि कतिपय बिग्रिरहेको हुन्छ, कोही ठाउँमा ठुल्ठुलो होर्डिङ बोर्ड्सले गर्दाखेरि छेकिरहेको हुन्छ होइन।
कुलेश्वर हो। हजुर, हो,
सो तपाईँलाई के लाग्छ, होर्डिङ बोर्ड जुन चाहिँ अहिले हटाउन थालिएको छ कतिपय ठाउँमा, कम्प्लिटली त हटिसकेको छैन, यहाँले इनिसिएटिभ कस्तो लाग्छ? Do you think Kathmandu is visually polluted?
त्यो राम्रै हो, त्यो सबै हजुर राम्रै इनिसिएटिभ हो। अब किनभने त्यो रुल्सको आधारमा मात्र गर्नुपर्छ होइन, त्यसको एडभान्टेज डिसएडभान्टेज सबै हेरेर त्यो होर्डिङ बोर्ड साँच्चीकै अब एडभान्टेजै छ भने मात्र हाल्नु ठिक हुन्छ जस्तो लाग्छ।
सो don't you अब के तपाईँलाई के लाग्छ के अरे निरजी, हुन्छ नि अब त्यो होर्डिङ बोर्ड्सहरूले गर्दाखेरि चाहिँ हाम्रो त्यो जुन चाहिँ भिजुअली हामीलाई अलिकति के अरे डिस्टर्ब भइरहेको हुन्छ या त हाम्रो के अरे सिटीलाई चाहिँ त्यति राम्रो नसुहाएको छ जस्तो लाग्दैन तपाईँलाई? के लाग्छ तपाईँलाई?
हो, अब काठमाडौँको त अब नेचुरली अथवा एउटा कल्चरली हिस्टोरिकली पनि एस्थेटिक ब्युटी त धेरै कारणले छ नि होइन।
True.
अब त्यो कुरा चाहिँ प्रिजर्भ हुनु पर्यो, त्यसलाई डिस्टर्ब हुने, त्यसलाई नराम्रो देखाउने गरिकन चाहिँ होर्डिङ बोर्डहरू केही पनि हुनु भएन।
हजुर हजुर।
तर अब त्यो ट्राफिकको कुरा गर्दा चाहिँ मलाई एउटा अर्को चाहिँ माइन्डमा आउने के, अब जस्तै अहिले मलहरूमा पनि त टिभीहरू स्क्रिनहरूमा त देखिरहेको हुन्छ नि होइन
एलइडी स्क्रिन्सहरू।
या
एडभर्टिजमेन्टहरू, अब जस्तै डब्लुटिसीकैमा पनि देखिन्छ, अब त्यस्तै दरबार मार्गमा पनि देखिन्छ। अनि त्यस्तोले चाहिँ ट्राफिक मतलब ड्राइभ गरेरहरूलाई डिस्ट्र्याक्ट गर्दैन त, त्योमा पनि अलिकति कन्सियसनेस लिनुपर्ने हो कि जस्तो लाग्छ।
हो, मैले पनि त्यही क्वेसन सोधेँ हो कि सृजललाई, तर सृजललाई चाहिँ के अरे भिजुअल एकदमै राम्रो लाग्छ अरे फेरि एलइडी चाहिँ।
यसो
त्यही भने अब ड्राइभ गरेरहरूलाई त्यो भिजुअल देख्दाखेरि त्यो पनि त माइन्ड डिस्ट्र्याक्ट हुन्छ नि होइन।
अब त्यसले चाहिँ हुन त हो एक्सिडेन्ट्स पक्कै पनि हुन्छ। अब मेन चाहिँ अब कस्तो भने अब फेरि 2013को जुन चाहिँ रेगुलेसन छ, जुन चाहिँ काठमाडौँ मेट्रोपोलिटन सिटीले निकालेको छ जुन रिगार्डिङ होर्डिङ बोर्ड्स होइन, सो 2013मा चाहिँ के भनेको थियो भने चाहिँ लाइक असाइड होर्डिङ बोर्ड्स कस्तो भने एलइडी स्क्रिन्सहरू चाहिँ गर्न लाइक एलइडी स्क्रिन्समा चाहिँ एडभर्टिजमेन्ट्सहरू चाहिँ गर्न अलाउ गरिन्छ भन्ने खालको चाहिँ नियम निस्केको थियो क्या 2013मा होइन। अनि त्यसपछि अब त्यही पनि त्यति धेरै एलइडी बोर्ड्सहरू त आएको छैन कम्पेरिटिभली।
होइन, एक्चुली चाहिँ मलाई याद छ, म ठ्याक्क त्यही दरबार मार्गको बाटोबाट आउँदै थियो, अनि त्यो स्क्रिनमा त्यो जहाँ चाहिँ मेजर रेस्टुरेन्टहरू छ त्यहाँ अगाडि पनि एउटा बनाएको छ नि, त्यहाँ त पुरा एकदमै हिमालयहरू ट्राभलको कहाँदेखि कहाँ पुगेको त्यस्तो देखिरहेको थियो क्या, हुन्छ नि।
त
हजुर हजुर
त्यो हेरेपछि चाहिँ एकदमै त्यो हुन त टुरिज्मलाई गर्नलाई हो कि होइन, तर त्यो ड्राइभ गरेर बेला अथवा कोही राइड गरेर बेला चाहिँ होइन, कोही पब्लिक ट्रान्सपोर्टमा छ भने त उसले पुरा enjoy गर्छ होइन, तर अथवा अरू ड्राइभरको पछाडि बसिरहेको छ भने पनि इन्जोय हुन्छ, तर जो ड्राइभ गरिरहेको छ त्यस्तो भए आँखा गयो भने त
राम्रो हो। या I also think हो, मलाई पनि के अरे त्यसै नै लागिरहेको थियो because हुन्छ नि अब किन भन्दाखेरि चाहिँ अब त्यसरी मेन मेन के अरे ठाउँहरूमा चाहिँ अब रोडहरूमा नै त्यसरी एलइडी राखेर ठुलो ठुलो एलइडी बोर्ड्सहरू राख्नुभन्दा चाहिँ होइन बरु हुन्छ नि अलिकति भित्र एरियातिर राख्यो भने चाहिँ जुन चाहिँ ठाउँमा चाहिँ अब वकिङ मान्छेहरू चाहिँ अब धेरै हिँड्छन् होइन, धेरै के अरे गाडीहरू नगुड्ने ठाउँमा चाहिँ बरु त्यसरी राख्यो भने चाहिँ एटलिस्ट मान्छेहरूलाई चाहिँ हिँड्दाखेरि चाहिँ ए वाउ अलिकति भिजुअली पनि के अरे राम्रो हुने या त के अरे एडभर्टिजमेन्टको लागि पनि मान्छेहरूले थाहा हुने त्यस्तो राख्दाखेरि चाहिँ ठिकै हो।
तर यस्तो पनि ओके।
तर हुन्छ नि अब रोडमै छ, अब त्यहाँ चाहिँ अफकोर्स भनौँ न यहाँ त्रिपुरेश्वरमा चाहिँ ट्राफिक रुल्सकै बारेमा नै देखाइरहेको हुन्छ भिजुअल्ली चाहिँ, बट होइन अब जो जो मान्छेहरू चाहिँ गुडाइराख्नुहुन्छ आफ्नो गाडीहरू होइन, उहाँहरूलाई चाहिँ अलिकति डिस्ट्र्याक्सन चाहिँ हुन्छ हुन्छ।
अँ अँ हो।
हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ टन्नै एलसिडी होस् क्या एउटा ठाउँमा, जस्तो सर्टेन एउटा ठाउँ भयो, जस्तो न्युयोर्कमा छ नि टन्नै एलसिडी बोर्ड्सहरू अनि कस्तो राम्रो देख्छ नि, जस्तो I wish that दरबारमा पनि त्यस्तै होस् क्या, टन्नै LCD like only one place, त्यहाँ भइसक्यो सबैलाई थाहा हुन्छ कि त्यहाँ चाहिँ बोर्ड्सहरू छ है भनेर चाहिँ पहिले पनि थाहा हुन्छ, नोटिस पनि हुन्छ, पहिलोचोटि नभिजिट नगरे पनि त्यसरी होइन ठाउँ पनि राम्रो देख्छ। अनि I think एउटा डिफ्रेन्ट भाइब पनि क्रिएट हुन्छ जस्तो लाग्छ। बट डेफिनेटली यो प्रश्न चाहिँ उठ्छ उठ्छ। अनि फेरि अर्को प्रश्न के उठ्छ होइन निरजी, अब एडभर्टाइजिङ कहाँ गर्ने त? अब
हजुर,
ठमेलभित्र के
वेट, एडभर्टाइजिङ कहाँ गर्ने? ऊ ठमेलभित्र ठमेलको भयोभरको बोर्ड के
एडभर्टिजमेन्टको लागि त कान्तिपुर टिभी युज गर्ने नि,
राइट,
त्यो त सही हो,
त्यो हेरिरहेको हुन्छ होइन तपाईँले, अब लाइभ पनि छ अब।
टेलिभिजन्सहरू पेपर्सहरू गर्नु पर्यो नि होइन।
हजुर,
त्यो पनि सही हो, त्यो पनि ठिक हो। तर अब कान्तिपुर नगर्ने पनि धेरै छन् नि त।
होइन अरूहरू पनि कति च्यानल छ नि, अब जस्तै लाइभ च्यानल होला नेपालको होइन, अब त्यो ल्यापटपहरूमा नि आउने, त्यस्तै मोबाइलमा नि आउने।
छ छ छ, हजुर। तर त्यही हो, अब यो मिडियाजमा पनि अब प्रिन्ट भयो, डिजिटल भयो, अब चेन्ज भइरहेछ अहिले होइन। अब जस्तै प्रिन्ट मिडियाज जसरी एडभर्टिजमेन्टहरू गरिन्छ, हिजो अस्तिको दिनमा ठिक पनि थियो होला, तर मलाई चाहिँ सम प्लेस चाहिँ एलोकेट गर्नुपर्छ जस्तो लाग्छ कुनै ठाउँ जहाँ चाहिँ त्यही डिस्ट्र्याक्सन हुँदैन, प्लस एस्थेटिक ब्युटी पनि नबिग्रिने हिसाबले फ्यु ठाउँ एलोकेट गरियो भने चाहिँ राम्रो हो होइन। र I think we need to change with the designs of the hoarding boards as well.
हजुर,
यस्तो एलइडीहरू भयो भने चाहिँ धेरै मलाई चाहिँ के लाग्छ भने एलसिडिजहरू राखेको फाइदा चाहिँ के हुन्छ भने एउटै ठाउँमा 10वटा एड प्ले गर्न मिल्यो नि त चेन्ज गरी गरी होइन, वेराज 10वटा होर्डिङ बोर्ड्स चाहिएन, त्यहाँनिर फाइदा त्यो पनि छ एलसिडी बोर्ड्सहरू भएको चाहिँ, if you want see the other way around होइन।
अँ अँ त्यो पनि हो।
सो त्यसरी हेऱ्यो भने फाइदा त्यो पनि छ।
सो यस, अब यसको बारेमा चाहिँ अब पछिको दिनमा पनि अब के अरे चर्चा गरौँला होइन। सो निरजजी धेरै धेरै धन्यवाद है कल गर्नुभएकोमा है त।
हजुर, welcome. हस्।
हस्।
Bye bye. अघि भने जस्तो तिमीले भन्यो नि न्युयोर्क सिटीमा चाहिँ पुरा अब के अरे एलइडी राखेर चाहिँ पुरा त्यस्तो देखिरहेको छ, त्यो पनि के अरे हामीले ठमेलमा पनि त्यस्तै गरे पनि हुन्छ भन्नु खोजेँ कि Why not Thamel?
Why Thamel?
अब एटलिस्ट यत्तिकै पनि It's त्यही त, it's already crowded होइन, मान्छेहरूले के अरे धेरै जाने भनेको त्यहाँ जान्छ होइन।
Thamel is already crowded के, why Thamel? Yeah,
अनि त्यसपछि अब
so make another ठाउँ पपुलर नि त, त्यसले गर्दाखेरि त्यो ठाउँको पनि के बिजनेस बढोस्, अर्को ठाउँ एलोकेट गरौँ न। Why झम्सिखेलमा 11 बजेपछि उता के गर्दैन, के झम्सिखेल जाँदैन म।
झम्सिखेल गर नि त त्यसो भए, त्यो भनेर नत्र अब होर्डिङ बोर्ड्सहरू नै किन जाए, एलइडी नै किन जाए, टेलिभिजन छ, पेपर एड्सहरू छ, अहिले त झन् के अरे अनलाइन पोर्टल्सहरू कति धेरै छ, त्यसमा एड गरौँला नि त नि।
चाहिन्छ,
Why you need LED TVs चाहिँदैन।
एलसिडिजहरू चाहिन्छ at times, different information flow गर्नलाई यताउति गर्नलाई पनि चाहिन्छ। So I will stick with saying LCDs चाहिँ हुनु नै पर्छ भनेर। सो अहिलेको लागि
अहिलेको लागि चाहिँ we are sticking to musical break, ब्रेकमा जान्छौँ, फेरि फर्केर आउने नै छौँ। अहिलेको लागि go and watch this song. Welcome back again. हाम्रो मनिषाजीले चाहिँ मेसेज पठाइरहनु भएको छ, उहाँले चाहिँ भन्नुहुन्छ हेलो, आज घरमा बसेर खिचडी लड्डु नखाएर के प्रोग्राम चलाउन आउनु भएको होला सुस्ताजी? सृजाजीलाई एक्लै छोडिदिनु भएको भए भइहाल्थ्यो नि भनेर चाहिँ भन्नुभएको छ। अब के गर्ने मनिषाजी है, अब यस्तो चाडपर्वमा पनि अब आएर यहाँ के अरे काम गर्नुपर्छ, अब ऊ एक्लै आयो भने कलर्सहरू नै आउँदैन, तपाईँहरूलाई एन्टरटेनमेन्ट पनि हुँदैन भनेर चाहिँ खास गरी म आइदिएको हो क्या।
एक्चुली सी विसेस, अब खास गरी भन्न त मिलेन डाइरेक्टली, दाइलाई एक्लै हेर्न मन छ भने तिमीलाई नराम्रो लाग्छ भनेर। सो उहाँले एकदम स्मार्ट तरिकाले, राम्रो तरिकाले I just wanna watch you on the television screens, I don't wanna watch you two girls भन्न खोजेको क्या उहाँले।
या राइट
So understand, okay
मनिषाजी, उहाँलाई उहाँको भ्रमबाट निकालिदिनु होला होइन। अब भोलि मेसेज पठाउनु होला यसको बारेमा होइन, किन भन्दाखेरि अहिले चाहिँ हामीसँग धेरै समय छैन, त्यो कारणले गर्दाखेरि चाहिँ we need to go होइन, we need to go home होइन।
okay. र त्यसै गरी अरू मेसेजहरू पाएको छन् जसले चाहिँ माघे सङ्क्रान्तिको शुभकामना दिनुभएको छ, यहाँलाई पनि शुभकामना। आशा छ यहाँको जीवन एकदम राम्रो होस् र मिठो मिठो परिकार खानुहोस्, इन्जोय गर्नुहोस्। र अहिलेको लागि चाहिँ हामीले पनि बिदा माग्ने बेला भइसकेको छ। Do not litter around the city. सहर फोहोर पार्ने काम चाहिँ नगरौँ, जसरी हुन्छ सहरलाई सफा राखौँ, सहरको जुन चाहिँ एस्थेटिक भ्याल्यु छ त्यसलाई पनि प्रिजर्भ गर्नुतर्फ चाहिँ हामी सबैजना लागौँ। ओभर the years धेरै एस्थेटिक भ्याल्यु चेन्ज भएको छ देशको। सो जति पनि चाहिँ पुरानो कुराहरू छन् त्यसलाई संरक्षण गरौँ र जसरी सिटी ग्रो भइरहेछ, जसरी बिल्डिङ्सहरू बनिरहेछ, डेफिनेटली काठमाडौँ सिटीको पनि एउटा रूप रङ छ, त्यसलाई चाहिँ प्रोटेक्ट गरौँ, होर्डिङ बोर्डले नछेकौँ। So that's a thing. So अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ। Let's support that statement by Supreme Court, होइन?
या र not just के अरे होर्डिङ बोर्ड्स त्यो के अरे भिजुअली मात्रै होइन कि अब अरू अरू हामीले जसरी के अरे फोहोरहरू फाल्छौँ बाटो बाटोमा होइन, सो त्यो पनि के अरे
त्यो पनि भयो। र अर्को पनि कुरा याद आयो, यस्तो मान्छे तपाईँको घर अगाडि धेरै बेरसम्म उभिरहेको छ भने माथिबाट पानी हालेर धपाइदिनुहोस्, होइन? सो तपाईँको घरको नै एस्थेटिक ब्युटी बिग्रिन्छ, प्लिज त्यो पनि गर्नुहोस्। सो अहिलेको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ। So bye, enjoy, take care and have a good time everybody.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.